क्वेसन नम्बर 18 को केस एनालाइसिस तपाईँले यहाँ देख्न पनि सक्नुहुन्छ। मैले टेबलहरू के गरेको छु, तपाईँलाई कन्फ्युजन नहोस् भनेर टेबलहरू सारिसकेको छु। टेबलमा हामीलाई के दिएको छ त? एउटा मोडल समरी भनेर आर स्क्वायरको भ्यालु दिएको छ, एनोभा टेबल दिएको छ, कोफिसियन्ट टेबल दिएको छ है। अब यसबाट हामीलाई क्वेसन के सोधेको छ त? एमा write the regression equation from sales growth in term of four factor tested। Four factor tested भनेको यही हो है। यो कन्सट्यान्ट भनेको छुट्टै भयो र टेस्ट भनेको के छ त? यहाँ क्रिएटिभिटी, मेकानिकल, एब्स्ट्राक्ट थिङ्किङ र म्याथमेटिकल भनेर यहाँ दिएको छ। यसैको आधारमा हामीले के गर्ने हो त? इक्वेसन गराउने। एकदमै सजिलो छ है। अब ए को लागि सोलुसन, म सोलुसन के गर्छु, कन्टिन्युसली गर्दै जान्छु। सेल्स ग्रोथ भनेको सेल्स ग्रोथलाई हामीले के गर्नु त? वाइ मानौँ अथवा सेल्स ग्रोथै लेखे हुन्छ है। सेल्स ग्रोथ why at अथवा why at equal to भनेर लेख्यो। अब यहाँ के दिइरहेको छ? कन्सट्यान्टको भ्यालु दिइरहेको छ। यसैलाई के गर्नु त? कन्सट्यान्टको भ्यालु कति लेख्नु पर्छ? 70.066 ए को भ्यालु भयो, इन्टरसेप्ट टर्म अथवा कन्सट्यान्ट भयो भने प्लस, अब यहाँ प्लस छ भने प्लस, होइन भने माइनस साइन छ भने माइनसै लेख्नुपर्छ। प्लस के हुने भयो त? 0.4216 x one लेखेँ। एक्स वान भनेको के हो त? क्रिएटिभिटी। यहाँ x one, x two, x three दिएको छ। तपाईँले क्रिएटिभिटी लेख्दा पनि हुन्छ यहाँ, किनकि क्वेसनमा यही छ भने यसलाई एक्स वान लेख्दा राम्रो इक्वेसन दिइन्छ है। अब यसरी के गर्नु पर्छ? लेख्दै लेख्दै जानु पऱ्यो। अनि एक्स टूको कति छ त? यो कोफिसियन्ट भनेको यो बिटा कोफिसियन्ट भनेको बिटाको भ्यालु यही हो। इक्वेसन त के हुन्छ त? Y hat is equal to A plus B one x one plus B two x two plus B three x three plus B four x four हुने भयो। बीको भ्यालु जति यहाँ दिएको छ, यो सुरुको ए को टर्म भयो भने x one, x two, x three, x four त यहीँ दिएको छ। यही कुराहरू लेख्ने, कहिलेकाहीँ दिँदैन, दिएन भने के गर्नु? तपाईँले आफैले के गर्नु, पहिले सपोजिसन गरेर लेट भनेर यहाँ लेख्दा पनि हुन्छ, होइन भने यही यहाँ दिएको जुन टर्मिनोलोजी हुन्छ, जुन भेरिएबलहरू हुन्छ, त्यही भेरिएबललाई यहाँ लेखिदिँदा पनि केही फरक पर्दैन है। अब यो कति भयो त? 0.2714 x two plus 0.7450 x three plus 0.4196 x four। यति गरिदियो भने लगभग लगभग 5 मार्क्सको जति हुन्छ यो क्वेसन, 5 मार्क्स आइहाल्यो। इक्वेसन गराउने काम मात्र। यति गरे के भयो त? एउटा इक्वेसन बनिहाल्यो है। यही हो ए को लागि, अरू केही पनि गर्नु पर्दैन। X one, x two, x होइन, x one, x two, x three भनेर यो लेखिदिँदा पनि हुन्छ, होइन भने यो त क्वेसनमै दिएको छ, तपाईँले टेबल आएर त्यसपछि इक्वेसन गराइदिँदा पनि हुन्छ है। यो त के भयो त? ए को लागि। अब बीको लागि के भनेको छ त? How much of the variation is in sales growth is explain by the aptitude test भनिरहेछ। अब एप्टिट्युड टेस्ट गर्नको लागि के छ त? अब यसको कति एक्सप्लेन गर्छ भन्नको लागि हेर्ने भनेको के हुन्छ? कोफिसियन्ट अफ डिटर्मिनेसन है। कोफिसियन्ट अफ डिटर्मिनेसन भनेको के हो त? Are square. Are square हामीलाई अलरेडी दिइरहेको छ कि यहाँ क्यालकुलेट गर्नै पऱ्यो नि, नत्र त के गर्न सकिन्छ हामीले? एसएसआर बाई एसएसटी है, यो डिभाइडेड बाई यो गऱ्यो भने पनि के आउँछ त? कोफिसियन्ट अफ डिटर्मिनेसन आउँछ मल्टिपल रिग्रेसनमा। तर यहाँ के दिइरहेको छ त? अलरेडी दिइरहेको छ भने हामीले सिधै त्यसैबाट लेख्न सकिन्छ। बीमा coefficient of determination R square is कति दिएको छ त? 0.62, sorry, 0.926 के गरेको छ? दिएको छ। सो अब यहाँ how much explain भनिरहेछ क्वेसनले, के त्यही कुरालाई मिलाएर लेख्नु पर्यो। How much of variation भनेको कति? 92.6% of। अब यसरी के गर्नु पर्यो? कोफिसियन्ट अफ डिटर्मिनेसन दिएछ भने त्यसैले के गर्छ? एक्सप्लेन गर्छ भनेर के गर्ने त? हामीले निकालिदिने। यदि कहिले काहीँ के हुँदैन त? आर स्क्वायर दिएको हुँदैन। आर स्क्वायर निकाल्नको लागि एसएसआर बाई एसएसटी गर्नुभयो भने के हुन्छ त? कोफिसियन्ट अफ डिटर्मिनेसन आइहाल्छ। यही फर्मुला लगाएर यो एनोभा टेबलबाट हामी के गर्न सक्छौँ त? क्यालकुलेसन गर्न सक्छौँ। एकदमै सजिलो दिएको छ यहाँ, कोफिसियन्ट अफ डिटर्मिनेसन अलरेडी दिएको छ। यसैलाई इन्टरप्रेट गर्न भन्न खोजे है, इन्टरप्रेट गर्न सिकाउन खोजिरहेको तपाईँहरूलाई। अब सीमा के भनेको छ त फेरि? At the significance level of कति? 0.05, which of the aptitude test are significant explanatory variable for the sales growth भनिरहेको छ। अब यो सेल्स ग्रोथसित यहाँ भएका भेरिएबलहरू सिग्निफिकेन्ट छन् कि छैनन्? टेस्ट कति गर्नु पर्छ? 0.05 लेभल भयो। सीमा के गर्नु पर्छ? टेस्ट गर्नु भनेको चाहिँ होइन, यहाँ चेक गर्नु भनेको है। टेस्ट गर्नु भनिरहेको भए टेस्ट भनिरहेको हुन्छ, तर यहाँ टेस्ट भनेको, टेस्ट भनेको भए हामी के गर्छौँ? नल हाइपोथेसिस, अल्टरनेटिभ हाइपोथेसिस भनेर गर्थ्यौँ। तर यहाँ के भनेको छैन त? टेस्ट भनेको छैन, चेक गर्नु छ। चेक गर्नको लागि यो चारवटा भेरिएबल 0.05 level, 0.05भन्दा सानो भ्यालुहरू छ भने सिग्निफिकेन्ट, होइन भने इन्सिग्निफिकेन्ट है। यो के भयो त? 0.05भन्दा सानो भयो, यो सिग्निफिकेन्ट भयो। यो चाहिँ के छ त? यो ठुलो भयो, यो इन्सिग्निफिकेन्ट भयो। यो पनि सानो छ, सिग्निफिकेन्ट, यो पनि सानो छ। भनेपछि अब हामीले ल्याङ्ग्वेजमा लेख्ने मात्र है। के भयो त? क्रिएटिभिटी, एब्स्ट्राक्ट थिङ्किङ र के त म्याथमेटिकल्ली के हो? सिग्निफिकेन्ट रहेछ भने अर्को के भयो त? मेकानिकल एक्सपेक्ट चाहिँ एप्टिट्युड चाहिँ के रहेछ त?
सिग्निफिकेन्ट छैन अथवा इन्सिग्निफिकेन्ट रहेछ भनेर के गर्नुपर्छ त? लेख्ने मात्र है त। अब भन्न त भनिहाल, लेख्ने बेला के गर्नुपर्छ? यसरी सबै कुराहरू खुलाएर लेख्नु। All the regression coefficient are the significant because of 0.05 भन्दा पी भ्यालु के भयो त? सानो भयो level of 5% level of significance, except के भयो त? मेकानिकल एबिलिटी के छ त? त्यो चाहिँ के त? इन्सिग्निफिकेन्ट छ भने अरू के भयो त? सिग्निफिकेन्ट भयो है। अब फर रिग्रेसन टेबल, यो टेबलबाट के छ त, कसरी छ भनेर यो भ्यालुहरू पनि के गर्नुपर्छ? लेख्नुपर्छ। 5 मार्क्समा आउँछ। 5 5 मार्क्समा आउने भइसकेपछि यो कुराहरू पनि के गर्नुपर्छ? सिग्निफिकेन्ट भ्यालुहरू कति छ अथवा बिटा कोफिसियन्ट सिधा के गर्ने गरिन्छ त? पी भ्यालु लेख्ने गरिन्छ। यहाँ तपाईँलाई म लेख्न पनि सिकाइरहेको छु। पी भ्यालु के गर्नुपर्छ? बिटा कोफिसियन्ट भनेको बी वानको लागि बिटा कोफिसियन्ट विथ त्यसको सिग्निफिकेन्ट भ्यालु कति छ त, पी भ्यालु कति छ, त्यो कुराहरू यसरी के गर्नुपर्छ? लेख्नुपर्छ। यसरी सिग्निफिकेन्ट छ कि छैन सोध्यो भने मात्र है। टेस्ट गर्ने कुराहरू अब हामी ओभरअल टेस्ट छ अर्को गर्दा हेरिहाल्छौँ, तर यो गर्ने बेलामा के गर्नुपर्छ? यसरी बिटा कोफिसियन्ट, बिटा कोफिसियन्ट सँगसँगै पी भ्यालु पनि लेख्नु पऱ्यो। यति माथिको मात्र लेख्दा पनि हुन्छ, तर हामीले के गर्नु पर्छ त? मार्क्स पनि के छ? धेरै मार्क्सको छ। यो क्वेसन पनि एकदम सर्ट छ, यो पनि सर्ट छ भनेपछि यसमा के गर्नु पर्छ? अलिकति ल्याङ्ग्वेजका कुराहरू पनि लेख्ने कुरामा हामी ध्यान दिनु पऱ्यो। इन्टरप्रेट गर्दा जहिले पनि बिटा कोफिसियन्ट र पी भ्यालु सँगै यसरी के गर्नुपर्छ? लेखेर त्यसको तल लेखे पनि भयो, माथि पनि सिग्निफिकेन्ट छ र इन्सिग्निफिकेन्ट छ लेख्न गाह्रो भएन। तर यो के गर्नुपर्छ? बिटा कोफिसियन्ट र पी भ्यालु पनि हामी कपीमा एन्सर लेख्ने बेलामा लेख्नु पऱ्यो है त। अब डीमा है, डीमा के सोधेको छ त हामीलाई? Is the overall model significant as a whole भनेर सोधेको छ है। ओभरअल सिग्निफिकेन्ट छ कि छैन भनेर हामीले सोधिरहेको छ। त्यही के गर्नु पर्छ भनेपछि सबै कुराहरू गर्नु पऱ्यो। तर यहाँ हेर्दा के छ त? पी भ्यालु 0.000 दिइरहेछ भनेपछि यो के भयो त? सिग्निफिकेन्टै छ। तर के गर्नु पर्छ? सिग्निफिकेन्ट छ भनेर टेबलमा देखेर मात्र भएन, अब लेख्न चाहिँ के गर्नु पर्छ? सबै null hypothesis, alternative hypothesis, test statistics है, डिसिजनका कुराहरू, सबै कुराहरू के गर्नुपर्ने हुन्छ त? हामीले खुलाइदिनु पर्ने हुन्छ। सपोर्टिभ चाहिँ के भने पी भ्यालु हेरेर हामीलाई सपोर्ट भयो, तर गर्न चाहिँ के गर्नुपर्छ? सबै गर्नुपर्छ है साथीहरू। डीको लागि के गर्नु पर्छ? अब नल हाइपोथेसिस लेख्नु पऱ्यो। नल हाइपोथेसिस एच वान के हुने भयो त? एच वान भनेको बिटा कतिवटा दिएको छ त? बिटा वान 1, 2, 3, 4 दिएको छ भने beta one is equal to beta two is equal to beta three is equal to beta four is equal to के हुने भयो त? Zero. There is no overall significant लेख्यौँ। There is no लेख्दा पनि हुन्छ, there is no relationship between dependent and independent variable भनेर लेख्दा पनि हुन्छ। लेख्ने तरिका के हुन्छ? डिफ्रेन्ट डिफ्रेन्टै हुन्छ। जसरी लेख्दा पनि के हुन्छ त? मिलिहाल्छ। तर के गर्नु पर्छ? Null hypothesis there is no overall significant अथवा त्यहाँ सिग्निफिकेन्ट छैन भनेर चाहिँ तपाईँहरूले लेख्नु पऱ्यो है त। अब अल्टरनेटिभ एच वानमा के हुने भयो त? यहाँ ओभरअल भनिसकेपछि जतिवटा छ त्यतिवटाको बिटा लेख्नुपर्छ। यो के हो त? यहाँ चारवटा भेरिएबल भएर beta one, beta two, beta three, beta four लेखेँ। कहिले काहीँ दुईवटा दियो भने बिटा वान, बिटा टू हुन्छ। त्यो कुराहरू के गर्नु भने तपाईँहरू कन्फ्युजन हुनु भने बिटा वान, बिटा टू किन लेखेको भनेको यही कोफिसियन्टलाई के गरेको? रिप्रेजेन्ट गरेको है। यहाँ दिएको कोफिसियन्टको भेरिएबलहरूलाई के गरेको? रिप्रेजेन्ट गरेको। यसलाई बिटा वानले, यसलाई बिटा टूले, यसलाई बिटा थ्रीले, यसलाई बिटा फोरले के गरेको त? रिप्रेजेन्ट गरेको मात्र हो, अरू केही पनि होइन है। यो तपाईँहरूले झुकिनु भएन। Beta one is not equal to beta two is not equal to beta three is not equal to beta four. अब यसमा इक्वल टु हुँदैन, यसमा is not equal to हुन्छ। There is अब के भयो त? ओभरअल सिग्निफिकेन्ट। हाम्रो मोडल के छ त? सिग्निफिकेन्ट छ भन्ने के भयो त? अल्टरनेटिभ हाइपोथेसिस भयो। यसरी के गर्नु पर्दा हामीले नल हाइपोथेसिस र अल्टरनेटिभ हाइपोथेसिस सेट गर्नु पर्छ। त्यस पछाडि के हुन्छ? Test statistics. Test statistics के हुन्छ त? यो जहिले पनि अन्डर एच not हुन्छ। यो जहिले पनि के हुन्छ त? अन्डर एच नटमा हामी के गर्छौँ? टेस्ट स्ट्याटिस्टिक्स गर्छौँ। अब के गर्नु पर्छ? एफ is equal to के गर्नु पर्यो? क्यालकुलेसन गर्नको लागि के हुन्छ त? जहिले पनि एमएसआर डिभाइडेड बाई एमएसई हुन्छ। एमएसआर भनेको के हो त? यहाँ दिएकै हुन्छ। एमएसआर भनेको यो एसएस भनेको के हो त? रिग्रेसनको भने यो के हो त? इररको है। रिग्रेसनको बाई इररको गऱ्यो भने के आउने भयो त? हाम्रो एफ आउने भयो। हाम्रो यहाँ त अलरेडी क्यालकुलेटर छ, क्यालकुलेटेड भ्यालु छँदैछ, त्यसैबाट के लेख्न सक्यो त? 62.64 हाम्रो के आयो त? Calculated value. यो के भयो त? क्यालकुलेटेड भ्यालु है। अब हाम्रो significance, level of significance alpha is equal to कति दिएको छ त? क्वेसनमा केही पनि भनेको छैन। केही पनि भनेको छैन भने जहिले पनि के भनेको 5%, 5% भनेको 0.05 लेभलमा हामीले हेर्नु पऱ्यो है त। अब त्यसपछि के छ? Degree of freedom. Degree of freedom DF के हुने भयो त यसमा? जहिले पनि के हुन्छ त? यसको रिग्रेसनको र इररको लागि हामीले डिग्री अफ फ्रिडम लिने गर्छ। दुईवटा डिग्री अफ फ्रिडम चाहिने गर्छ। यो के छ? 420। यसको के हुने भयो त? डिग्री अफ फ्रिडम 420मा 5% लेभल अफ सिग्निफिकेन्स के भयो त? हेर्नु पऱ्यो। यसमा के त? टेबुलेटेड भ्यालु। टेबुलेटेड भ्यालु के गर्नु पर्छ? फाइन्ड आउट गर्नु पऱ्यो। कसरी? 5% लेभल अफ सिग्निफिकेन्समा यदि 4 to 20 degree of फ्रिडममा के गर्नु पर्छ? हामीले टेबलबाट हेर्नु पऱ्यो है त। अब जहिले पनि तपाईँले टेबल हेर्ने बेलामा के गर्नुहुन्छ? देखिन्छ देखिँदैन यसबाट। जहिले पनि पहिला यहाँ भी वान, भी टू दिएर हुन्छ, माथि 5% लेभल अफ दिएको दिइरहेको हुन्छ। यसमा के हेर्नु पर्दा? फोर। अब भी वानमा के हेर्नु? 4 डिग्री अफ फ्रिडम हेर्नु पऱ्यो। यता 20 डिग्री कति छ त यहाँ? 420मा 2.87। अब यो कति आयो त? 2.87 हाम्रो के आयो त?
टेबुलेटेड भ्यालु आयो है त। यसरी तपाईँले हेर्न सक्नुहुन्छ है। यो के हुन्छ त? भी वान हुन्छ भने यो भी टू हुन्छ र के डिग्री अफ फ्रिडम कति हेर्नु पर्छ? 0.0 अथवा 5%मा हेर्नु पऱ्यो। अब के गर्ने त? डिसिजन लेख्ने हो। डिसिजन त सजिलो भइहाल्यो। डिसिजनमा क्यालकुलेटेड भ्यालु एफ क्याल हाम्रो कति छ त? 62.64 छ भने यता एफ ट्याब कति छ त हाम्रो? 2.87। यो के भयो त? क्यालकुलेटेड भ्यालु के भयो त? टेबुलेटेड भ्यालुभन्दा ठुलो भयो भने के हो त? सो we reject के गर्न सकियो त? H not. There is के भयो त? Overall, so there is overall significant of as a whole. As a whole के गर्नु भयो त? सिग्निफिकेन्ट छ कि छैन भनेर सोधिरहेको छ। के छ त सिग्निफिकेन्ट? मैले अहिले भनिसकेँ। के छ त? हामीले पी भ्यालुबाट पनि हेर्न सकिन्छ, तर यहाँ के गर्नु पर्यो? टेस्ट गर्नु भनेको छ। टेस्ट गर्दा के गर्छ? अझ हामीले अर्को सपोर्टिभ पोइन्ट चाहिँ पी भ्यालु पनि भनेर के गर्न सकिन्छ? यहाँ लेख्न सकिन्छ है। के गर्यो त? Tabulated value, calculated value check गर्यो। चेक गर्दा के हो त? क्यालकुलेटेड भ्यालु ठुलो भयो। क्यालकुलेटेड भ्यालु जहिले ठुलो भयो भने के हुन्छ त? नल हाइपोथेसिस रिजेक्ट हुन्छ र नल हाइपोथेसिस रिजेक्ट हुनु भनेको अल्टरनेटिभ हाइपोथेसिस अलवेज एक्सेप्ट हुने गर्छ। यसरी के गर्नु पर्छ? हामीले हाइपोथेसिस सेट गर्नु पऱ्यो। यदि इन्डिभिजुअल भन्यो भने, ओभरअल भन्यो भने हामीले एफ टेस्ट गर्नुपर्छ, तर इन्डिभिजुअल कहिलेकाहीँ टेस्ट गर्न यो X1, X2, X3, X4मा test गर्न भन्न सक्छ। त्यस्तो कन्डिसनमा हामी यो पी भ्यालु र टी टेस्ट, अब टी ट्याबको टी स्टारको भ्यालु हेरेर के गर्ने हो त? यसमा कम्पेयर गरेर हामी क्यालकुलेटेड गर्न सकिन्छ। त्यस सम्बन्धी मैले भिडियोहरू केस एनालाइसिस थुप्रै गराइसकेको छु। तपाईँहरू गएर प्लेलिस्टमा case analysis of data analysis modeling भनेर खोज्नु भयो भने मजाले भेट्न सक्नुहुन्छ। पाँच सातवटा भिडियोहरू गराइसकेको छु। त्यहाँ 15-16वटा क्वेसनहरू तपाईँले मजाले भेट्न सक्नुहुन्छ है। अब अर्को भनेको हामीलाई के सोधेको छ त? क्वेसन नम्बर ईमा है। ईमा भनेको हाम्रो त्यही सुरुकै क्वेसनमा यहाँ के दिएको छ त? भ्यालुहरू दिएको छ र सेल्स ग्रोथ कति हुन्छ प्रेडिक्ट गर्नु भनेको छ। सेल्स ग्रोथको लागि हाम्रो सुरुकै इक्वेसन छ नि, त्यसैमा भ्यालु राखेँ, मैले मेटाइसकेँ, तपाईँले हेर्न सक्नुहुन्छ। अब म के गर्छु त? गर्छु है। सेल्स ग्रोथको लागि सेल्स ग्रोथ why at हुने भयो। अब यसको के छ त? 70, यो ए को भ्यालु भयो 70.066 प्लस अब बिटा कोफिसियन्ट के हुने भयो त? 0.4216 भयो भने इन्टु यसको एक्स वानको भ्यालु दिएको छ। एक्स वान कति छ त? 12। त्यही अघिको इक्वेसनमा X1, X2, X3, X4 थियो। X1, X2, X3, X4को value यहाँ दिएको छ। त्यसैलाई भ्यालु राख्ने र क्यालकुलेट गर्ने मात्र है। 0.2714 इन्टु कति दिएको छ त यो? 14 प्लस 0.7450 इन्टु कति भयो त अर्को? 18 प्लस अर्को के छ त? 0.4196 इन्टु 30। सबैको के गर्ने? X1, X2, X3, X4को value राख्ने र कति आउँछ भ्यालु टोटल के गर्ने? क्यालकुलेट गर्ने मात्र है। एकदमै सजिलो छ यो। 96.822 के आयो त? सेल्स ग्रोथको भ्यालु आयो। यसरी के गर्न सकिन्छ? हामी क्यालकुलेसन गर्न सक्छौँ है त। यो तरिकाले हामी के गर्न सक्छौँ त? केस एनालाइसिस मजाले गर्न सकिन्छ। 20मा 20 ल्याउन सकिन्छ है। डेटा एनालाइसिस मोडलिङमा के छ त? सर्ट क्वेसन तपाईँले हेर्नुभयो र केस एनालाइसिस हेर्नुभयो भने मजाले गर्न सक्नुहुन्छ। सर्ट क्वेसन नि कस्ता कस्ता आउँछन् भनेर मैले के गरेको छु त? अलरेडी भिडियोहरू गराइसकेको छु। सर्ट क्वेसनको भिडियोहरू पुरा हेर्नुभयो भने के गर्न सक्नुहुन्छ त? तपाईँले सर्ट क्वेसन गर्न सक्नुहुन्छ। केस एनालाइसिसका भिडियोहरू पनि हेर्नुभयो भने के गर्न सक्नुहुन्छ त? केस एनालाइसिस मजाले गर्न सक्नुहुन्छ। त्यति गर्नुभयो भने पास हुन केही समस्या चाहिँ छैन है त।